हाम्रा जेसिसका अध्यक्ष पदम कुँवरज्यू, उहाँका इन्टायर टिमले गरेका कामहरू, नगरपालिकासँग सहकार्यका साथ अगाडि बढाएका विभिन्न कार्यक्रमहरू जुन सफलतापूर्वक सम्पन्न गर्नुभएको छ।
सबै तपाईँको चाहिँ भौतिक मन्त्रीलाई नै यसको प्रमुख अतिथि तपाईँको बनाउनुको कारण यहाँले केही आशा गर्नुभएको छ, केही तपाईँको चाहिँ सहयोग गर्नुपर्ने आवश्यकता तपाईँको चाहिँ रहेको रहेछ। धेरै निर्माण गरिसकेको छ र यो अब बाँकी तपाईँको चाहिँ निर्माण गर्ने मेरो जिम्मा भयो भनेर यहाँहरूलाई म हार्दिक हार्दिक तपाईँको चाहिँ कबोर्डहरूलाई थोरै रकम मात्रै तपाईँको भए पनि पुग्छ भन्नुभएको छ। म यो भवनका लागि चाहिँ आउने सालमा बजेट राखिदिन्छु र यो चाहिँ तपाईँको चाहिँ तत्कालै तपाईँको चाहिँ हामी फागुन चैत वैशाखसम्म नै त्यो कबडहरू चाहिँ तपाईँको चाहिँ निर्माण गरिदिने यहाँहरूलाई।
सतासी धाम जेसिसको यो 13औं पद हस्तान्तरण कार्यक्रमका सभाध्यक्षज्यू, यस कार्यक्रमका प्रमुख अतिथिको रूपमा रहनुभएका कोशी प्रदेशका भौतिक तथा पूर्वाधार विकास मन्त्री माननीय प्रदिप सुनुवारज्यू, ड्यासमा आसीन विशिष्ट अतिथिको रूपमा रहनुहुने नेपाली काङ्ग्रेस झापा जिल्लाका सभापति आदरणीय व्यक्तित्व देवकुमार थेबेज्यू, सतासी धाम जेसिसका संस्थापक अध्यक्ष लगायत पूर्व अध्यक्षज्यूहरू, नेपाल जेसिसका विभिन्न संस्था विभिन्न जेसिसबाट फाल्नुहुने प्रमुखज्यूहरू, विभिन्न संस्थाबाट पाल्नुहुने आदरणीय व्यक्तित्वहरू, आज जो पद ग्रहण गरेर अध्यक्षता गरिरहनुहुने भाइ निरज दुलालका सम्पूर्ण इन्टायर जेसिसका टिमका साथीहरू उपस्थित यस कार्यक्रमलाई सफल पार्नको लागि सम्पूर्ण आदरणीय महानुभावहरू, यस कार्यक्रमलाई प्रचार प्रसार मिडिया कभरेजको लागि उपस्थित हुनुहुने सम्पूर्ण पत्रकार मित्रहरू, उपस्थित आदरणीय महानुभावहरू, यो 13औं पद हस्तान्तरण कार्यक्रम विशेष गरेर सतासी धाम जेसिस 2013मा पद ग्रहण गरिराख्नुहुने भाइ निरज दुलालका लगायत इन्टायर टिमलाई म 2026को जेसिसको कार्यक्रमदेखि लिएर आफ्नो कार्यकाल सफलतापूर्वक सम्पन्न होस्। सँगसँगै आज पद ग्रहण गरिराख्दा उहाँहरूको टिम लगायत सम्पूर्ण अध्यक्ष ज्यू लगायतका सम्पूर्ण टिमलाई म हार्दिक हार्दिक बधाई तथा शुभकामना दिन चाहन्छु। खास गरेर मन्त्रीज्यूको एकदमै हतारो भएको महसुस मैले गरेको छु। यो कार्यक्रमको समय मिलाउन निकै गाह्रो भएको हुँदा म विशेष गरेर निवर्तमान भएका हाम्रा जेसिसका अध्यक्ष पदम कुँवरज्यू, उहाँका इन्टायर टिमले गरेका कामहरू, नगरपालिकासँग सहकार्यका साथ अगाडि बढाएका विभिन्न कार्यक्रमहरू जुन सफलतापूर्वक सम्पन्न गर्नुभएको छ, म उहाँहरूलाई आभार तथा धन्यवाद व्यक्त गर्न चाहन्छु। त्यसै गरेर चाहिँ 2026 जेसिसका अध्यक्ष निरज दुलाल लगायत इन्टायर टिमलाई 2026मा शिवसतासी नगरपालिकासँगै सहकार्य र सँगसँगै हरेक कार्यक्रममा चाहिँ एकै ठाउँमा नगरपालिका र सतासी धाम जेसिस सँगसँगै भएर आफ्ना विभिन्न वार्षिक गतिविधिहरू सँगसँगै गर्ने गरी र नगरपालिकाले पनि साथ सहयोग गर्ने गरीको प्रतिबद्धता जनाउँदै म सम्पूर्ण इन्टायर टिमलाई फेरि पनि हार्दिक हार्दिक बधाई तथा शुभकामना दिँदै मेरो बाँकी रहेको समय पनि म आदरणीय कोशी प्रदेशका भौतिक पूर्वाधार विकास मन्त्री आदरणीय व्यक्तित्व प्रदिप सुनुवारज्यूलाई हस्तान्तरण गर्दै म मेरो छोटो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार, जय जेसिस।
सतासी धाम जेसिसको 13औं पद हस्तान्तरण सम्मान तथा पुरस्कार कार्यक्रम तथा आज पदभार गर्नुहुने र यस कार्यक्रमका अध्यक्षज्यू, कार्यक्रमका विशिष्ट अतिथि सतासी धाम नगरपालिकाका प्रमुखज्यू, कार्यक्रमका विशिष्ट अतिथि नेपाली कङ्ग्रेस झापा जिल्लाका सभापति आदरणीय देवमान थेबेज्यू र विभिन्न पूर्व अध्यक्ष, जेसिसका पूर्व अध्यक्षज्यूहरू, नव निवर्तमान अध्यक्षज्यूहरू, सम्पूर्ण जेसीका पदाधिकारी आदरणीय व्यक्तित्वहरू, मञ्चमा आसीन आदरणीय व्यक्तित्वहरू र यस कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्ण आदरणीय जेसी दाजुभाइ दिदीबहिनी, समाजसेवी, पत्रकार, सुरक्षाकर्मी लगायत सम्पूर्णमा हार्दिक अभिवादन छ, हार्दिक नमस्कार छ र हार्दिक यहाँहरूलाई सम्मान छ। सर्वप्रथम त म आज एउटा जुन आज सतासी धाम जेसीले एउटा जुन नवयुवकहरूको, नवजवानहरूको, नव उद्यमीहरूको संस्था जेसिस जस्तो गरिमामय ठाउँमा यहाँहरूको अगाडि मैले जुन मलाई निमन्त्रणा गरेर जुन आज एउटा पद हस्तान्तरण कार्यक्रमको प्रमुख अतिथिको हैसियतमा यहाँहरूले निमन्त्रणा गर्नुभयो, त्यसका लागि म सतासी धाम जेसिसका सम्पूर्ण पदाधिकारी ज्यूहरूलाई म हार्दिक हार्दिक आभार र धन्यवाद व्यक्त गर्न चाहन्छु। र आज जसरी आज यो जेसिस भनेको जुन संस्था अघि हामीले शपथ ग्रहणमा पनि भनिसकेका छौँ, जुन एउटा विधि र पद्धतिको रूपमा अगाडि मान्ने र एउटा प्रजातान्त्रिक प्रक्रियालाई तपाईँको अत्यन्तै रूपमा मान्ने र यस्तो संस्थाले आज देशको एउटा जुन एउटा परिस्थिति छ, जुन अस्ति हाम्रो जुन संविधान छ, त्यो संविधानलाई तपाईँको चाहिँ हामी कता कता तपाईँको चाहिँ गलत बाटोतिर एउटा लोकतान्त्रिक पद्धतिलाई अर्को पद्धतितिर लगेर गइराखेका छौँ। अघि पूर्व वक्ताले भनेको जस्तो नेगेटिभ एटिट्युड र जहाँ हामी नकारात्मक सोचबाट हामी सकारात्मक सोचलाई आज हुँदै गएको निर्वाचनलाई पनि हामी ठिक ट्र्याकमा तपाईँको चाहिँ ल्याएर ठिक प्रतिनिधि हामीले निर्माण गरेर अगाडि बढ्छौँ भन्ने पनि यो जेसिससँग म आशा राख्न चाहन्छु। र यहाँहरूकै देश, तपाईँ हाम्रै देश, तपाईँ हामीले नै निर्माण गर्नुपर्ने देश र त्यसले गर्दाखेरि हामीहरू अगाडि बढ्न तपाईँको जरुरी छ। आज हामीले जुन निराशको देशलाई आज आशाको भरोसाको अगाडि तपाईँको चाहिँ बढाउन पनि आजको जेसिसका युवाहरू त्यतातिर पनि उद्धृत हुनुपर्छ भन्ने मलाई लागेको छ। र आज जसरी तपाईँको चाहिँ नयाँ पदभार ग्रहण गर्नुभएको छ, उहाँहरूलाई म हार्दिक हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। उहाँहरूको तपाईँको पूर्ण सफलताको कार्यकालको पूर्ण सफलताको शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र आज जसरी तपाईँको चाहिँ सम्मानित हुनुभएको छ, यहाँहरू पुरस्कृत हुनुभएको छ, सम्पूर्ण सम्मानित व्यक्तित्वहरूलाई म हार्दिक हार्दिक तपाईँको यहाँ बधाई ज्ञापन गर्न चाहन्छु। पुरस्कृत तपाईँको चाहिँ हुनुहुने, सम्मानित हुनुहुने सम्पूर्णलाई पनि म हार्दिक बधाई र यहाँहरूको उत्तर उत्तर प्रगतिको शुभकामना व्यक्त गर्न चाहन्छु। र यसै गरेर निवर्तमान साथीहरूलाई म पनि जेसिसकै परिवार भएको कारणले यहाँहरूको पनि उत्तर उत्तर पूर्ण रूपले जेसिसलाई सहयोग गरेर आउने तपाईँको चाहिँ दिनमा फेरि पनि तपाईँहरूको चाहिँ यहाँहरूको चाहिँ केन्द्रसम्म यहाँहरूले चाहिँ तपाईँको चाहिँ निर्वाचित हुने काम गर्ने तपाईँको चाहिँ अवसर मिलोस् भनेर शुभकामना व्यक्त गर्न चाहन्छु। र आज कामको सिलसिलामा एकदमै तपाईँको चाहिँ व्यस्त पनि रहेँ। म अहिले नै 3 बजे संसदीय दलको मिटिङ छ, फेरि तपाईँको चाहिँ अहिले सर्वदलीय मिटिङ छ, भोलि राष्ट्रिय सभाको निर्वाचन छ। र यहाँहरूलाई विभिन्न रूपले मलाई हिजै तपाईँको चाहिँ हाम्रो चाहिँ नेपाली कङ्ग्रेसको सभापतिज्यूले भनिसक्नु भएको छ र यहाँहरूले वास्तवमै तपाईँको चाहिँ भौतिक मन्त्रीलाई नै यसको प्रमुख अतिथि तपाईँको बनाउनुको कारण यहाँहरूले केही आशा गर्नुभएको छ, यहाँहरूले म माथि केही भरोसा गर्नुभएको छ। हाम्रो नारायणजीले अघि नै निवेदन तपाईँको प्राप्त गरिसक्नु भएको छ कि यस बिल्डिङलाई केही तपाईँको चाहिँ सहयोग गर्नुपर्ने आवश्यकता तपाईँको चाहिँ रहेको रहेछ, धेरै निर्माण गरिसकेको छ र यो अब बाँकी तपाईँको चाहिँ निर्माण गर्ने मेरो जिम्मा भयो भनेर यहाँहरूलाई म हार्दिक हार्दिक तपाईँको चाहिँ म विश्वास दिलाउन चाहन्छु। साथै आज तपाईँको चाहिँ आज पद ग्रहण गर्नुहुने नवनिर्वाचित तपाईँको चाहिँ अध्यक्षज्यूले यो पारिपट्टि रहेको केही कबोर्डहरूलाई थोरै रकम मात्रै तपाईँको भए पनि पुग्छ भन्नुभएको छ। म यो भवनका लागि चाहिँ आउने सालमा बजेट राखिदिन्छु र यो चाहिँ तपाईँको चाहिँ तत्कालै तपाईँको चाहिँ हामी फागुन चैत वैशाखसम्म नै त्यो कबोर्डहरू चाहिँ तपाईँको चाहिँ निर्माण गरिदिने यहाँहरूलाई तपाईँको विश्वास दिलाउँदै र यहाँहरूको उत्तर उत्तर प्रगतिको शुभकामना व्यक्त गर्दै यहाँहरू सबैलाई म चाहिँ आदरणीय तपाईँको चाहिँ यो सतासी धाम जेसिसका सम्पूर्ण पदाधिकारीलाई म हार्दिक हार्दिक आभार र धन्यवाद व्यक्त गर्दै नवनिर्वाचित सम्पूर्ण जेसीलाई म हार्दिक हार्दिक बधाई ज्ञापन गर्दै र यहाँ सम्पूर्णलाई आभार र धन्यवाद व्यक्त गर्दै मेरा भनाइ यही अन्त्य गर्छु। धन्यवाद। जय जेसी, जय नेपाल।